सम्पूर्णमा फेरि पनि हार्दिक नमस्कार। आजको पहिलो लोकसेवा रिलेटेड प्रश्न रहेको छ, नेपालको प्रामाणिक समय भारतको प्रामाणिक समयभन्दा कति छिटो छ? एन्सर रहेको छ 15 मिनेट। त्यसैगरी 2मा नेपालको प्रामाणिक समय अमेरिकाको प्रामाणिक समयभन्दा कति छिटो छ? यसको एन्सर रहेको छ 10 घन्टा 45 मिनेट छिटो छ। यसैगरी 3 नम्बरमा विश्वको सबभन्दा अग्लो र फराकिलो पठार कुन हो? यसको एन्सर पामिर पठार। यसको उचाइ लगभग 500 मिटर रहेको छ। यसैगरी 4 नम्बरमा विश्वको सबैभन्दा ठुलो ताल क्याप्सेन ताल कहाँ पर्दछ? यसको एन्सर इरान र रुसको बीचमा पर्दछ। 5 नम्बरमा विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र कति छन्? यसको एन्सर रहेको छ 2वटा। यो चाहिँ लिच्टेस्टाइन र उज्बेकिस्तान हो। यसैगरी 6मा क्रिस्टोफर कोलम्बसले उत्तर अमेरिका महादेशलाई कहिले पत्ता लगाएका हुन्? एन्सर सन् 1492मा। 7 नम्बरमा तमाखुमा विष परेर निधन हुने राजा को हुन्? एन्सर योग नरेन्द्र मल्ल। 8 नम्बरमा नेपालको तर्फबाट साफ्टामा हस्ताक्षर गर्ने को हुन्? यसको एन्सर डाक्टर भेषबहादुर थापा। यसैगरी 9मा अन्डामा कुन कुन भिटामिन पाइन्छ? अन्डामा भिटामिन ए, बी र डी भिटामिन पाइन्छ। यसैगरी 10मा डेङ्गु रोग कुन लामखुट्टेको टोकाइबाट सर्दछ? डेङ्गु रोग एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्दछ। 11मा खानामा फलामको कमीले लाग्ने रोग कुन हो? यसको एन्सर रक्त अल्पता। 12मा नेपाल ओलम्पिक खेलमा पहिलो पटक कहिले सहभागी भएको थियो? एन्सर सन् 1964मा। यसैगरी 13 नम्बरमा खेलाडीहरूले शारीरिक तथा मानसिक स्फूर्ति बढाउनका लागि नशालु पदार्थ सेवन गरे नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ? यसको एन्सर डोपिङ टेस्ट भनिन्छ। 14मा नेपालमा कुन वर्षलाई लगानी वर्षको रूपमा मनाइयो? यसको एन्सर आर्थिक वर्ष 2069-70लाई। 15 नम्बरमा लामो समयका लागि कम ब्याजदरमा प्राप्त हुने ऋणलाई के भनिन्छ? यसको एन्सर सफ्ट लोन भनिन्छ। 16मा चल्ती खाताको सुरुवात कहाँबाट भएको हो? चल्ती खाताको सुरुवात बेलायतबाट भएको हो। 17मा मदन पुरस्कारको स्थापना कहिले भएको हो? एन्सर रहेको छ विक्रम सम्वत 2012 सालमा। 18 नम्बरमा सर्वप्रथम मदन पुरस्कार पाउने विद्वान को हुन्? यसको एन्सर सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी रहेका छन्। 19मा लाटो पहाड पुस्तकका लेखक को हुन्? यसको एन्सर उपेन्द्र सुब्बा। आजको 20 नम्बरमा my experiment with truth पुस्तकका लेखक को हुन्? यस पुस्तकका लेखक महात्मा गान्धी हुन्। 21 नम्बरमा नेपाल प्रवेश गर्ने पहिलो युरोपेली को थिए? एन्सर जोन क्यारेल। 22मा सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? एन्सर रहेको छ 3 वर्ष। 23मा बलेको आगो खाने चरा कुन हो?
एन्सर रहेको छ लौकाट। 24 नम्बरमा उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखालाई के भनिन्छ? यसको एन्सर रहेको छ 38 प्यारालाल भनिन्छ। 25 नम्बरमा क्षेत्रफलको आधारमा दोस्रो सानो राष्ट्र कुन हो? एन्सर मोनाको। 26मा विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? यसको एन्सर अफ्रिका महादेश। 27 नम्बरमा ग्रिनविच कति डिग्री देशान्तरमा पर्दछ? एन्सर 0 डिग्री देशान्तरमा पर्दछ। 28 नम्बरमा नेपालको सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? यसको एन्सर सिन्धुली, जुन चाहिँ 10 जिल्लासँग सिमाना जोडिएको छ। 29 नम्बरमा दक्षिणी ध्रुवमा पुग्ने प्रथम व्यक्ति को हुन्? एन्सर एमन्डसेन, उहाँ चाहिँ सन् 1911मा पुग्नुभएको। 30 नम्बरमा टाई लगाउने प्रचलन कुन देशबाट भएको हो? एन्सर रहेको छ फ्रान्सबाट। 31 नम्बरमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको पहिलो प्रकाशन कहिले भएको थियो? यसको एन्सर सन् 1991 डिसेम्बर 25मा। 32 नम्बरमा चीनको भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? एन्सर टङ्कप्रसाद आचार्य। 33 नम्बरमा सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने को थिए? एन्सर चन्द्रशेखर उपाध्याय र गजराज मिश्र। यसैगरी आजको 36 नम्बरमा सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकको रूपमा कसलाई चिनिन्छ? एन्सर थोमस अल्भा एडिसनलाई चिनिन्छ। यसैगरी 37मा टेलिफोनको आविष्कारक को हुन्? एन्सर रहेको छ अलेक्जेन्डर ग्राहम बेल। यसैगरी 38 नम्बरमा प्रयोगात्मक विज्ञानका पिता कसलाई मानिन्छ? यसको एन्सर रहेको छ आर्किमिडिज। आजको 39 नम्बरमा घोडाको हेरचाह गर्ने मानिसलाई के भनिन्छ? एन्सर सयस भनिन्छ। 40 नम्बरमा चामल नभएको फोस्रो धानलाई के भनिन्छ? एन्सर पगटा। 41मा जोकरको बन्दुक नामक पुस्तकका लेखक को हुन्? यसको एन्सर विमल निभा। 42 नम्बरमा समयको तस्बिर नामक पुस्तकका लेखक को हुन्? यसको एन्सर शारदा शर्मा। 43 नम्बरमा कुन जातिको विवाहमा सिन्दुर प्रथा प्रचलनमा छैन? एन्सर रहेको छ तामाङ। 44 नम्बरमा चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? एन्सर चेपाङ जातिमा रहेको छ। 45मा देवताहरूको गुरु कसलाई मानिन्छ? एन्सर बृहस्पति। 46 नम्बरमा कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? एन्सर फत्तेजङ शाह थिए। 47 नम्बरमा राष्ट्रपिता तथा जनताका राजा भनी कसलाई भनिन्छ? यसको एन्सर श्री 5 त्रिभुवनलाई भनिन्छ। 48 नम्बरमा राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिइने दस्तुरलाई के भनिन्थ्यो? एन्सर रहेको छ पानफुल भनिन्थ्यो। 49 नम्बरमा प्रताप मल्लको पालाको 15 भाषामा लिखित शिलालेख कहाँ रहेको छ? यसको एन्सर हनुमान ढोकामा रहेको छ। आजको 50 नम्बरमा सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? यसको एन्सर रहेको छ 25 दिन 5 घन्टा लाग्छ। 51 नम्बरमा हरियो ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? यसको एन्सर रहेको छ अरुण ग्रह। आजको 52 नम्बरमा मानव शरीरको सबैभन्दा सानो हाड कुन हो? यसको एन्सर स्टेप्स, यो चाहिँ कानको हाड हो।
आज हामी यस लोकसेवा रिलेटेड युट्युब च्यानल मार्फत शिक्षक सेवा आयोग, लोकसेवा आयोगमा सोध्न सक्ने विभिन्न 50वटा भन्दा बढी सामान्य ज्ञान अर्थात् जीके प्रश्न उत्तरहरूलाई यहाँहरूको माझमा राखेका छौँ। आगामी दिनहरूमा फेरि पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर आउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला भन्दै सम्पूर्णमा हार्दिक नमन अनि धन्यवाद।